नमस्कार, हामी यति बेला बुलन्द संवादमा छौँ। हाम्रा बीचमा राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हजुर नमस्कार।
अब प्रारम्भमा सुरु गरौँ। राजसभा सांसद हरि ढकालले सिंहदरबारको नाम परिवर्तन गर्नुपर्छ, अब यसलाई अनामनगर दरबार राख्नुपर्छ भनेर सुरुवात गर्नुभयो। उहाँको यो स्टेटमेन्टलाई तपाईँ राजनीतिक विश्लेषकका रूपमा कसरी लिनु भएको छ?
यसलाई चाहिँ बडा रमाइलो चिज छ है। एक त नाम फेरेर अनामनगर दरबार राख्नुपर्छ भन्या होइन रहेछ, अनामनगर राखिदिया भए हुन्थ्यो भन्या रहेछ एक। दोस्रो चाहिँ अर्को कम बुद्धि, मन्दबुद्धिको प्रभाव पनि भेटिया रहेछ, त्यसलाई मन्दबुद्धि भनिन्छ। हिजोका शासक प्रशासकहरूले आफ्नो स्वार्थले गरे या केले गरे होइन, स्वार्थले गरे केले गरे त्योसँग कुरो होइन नि, तर धरोहर त तिनीहरूले बनाए नि।
हो।
त्यो धरोहरलाई हामीले संरक्षित तरिकाले राख्नुपर्छ। त्यसका गुण दोषहरू के होला, त्यो गुण दोषहरू पनि देखाएर दोष हटाएर गुण राख्नु पर्ला होइन। जस्तो महाभारत युद्धमा महाभारतलाई नि यो युद्ध विनाशक थियो, घातक थियो, तर यो जीवन्त रहनेछ। यहाँ भाइ फुटे गवार लुटे अथवा भाइ फुट्यो भने विध्वंस आउँछ, युद्धले काहीँ शान्ति दिँदैन, त्यो सन्देश पनि छ। जितिएको मात्रै छैन त्यहाँ, अनि क्रूर शासक भए पछाडि अन्त्यको पनि सूचना नोटिस छ नि त, भने त्यसको सन्देश पनि हुन्छ।
हो।
यी कुराहरूलाई सोच्दै नसोचेर अब सिंहदरबारभित्र होइन, सिंह नै छैन रे, सिंहको भन्दा बढी जगल्टा त हाम्रो हरि ढकालकै छ त, उनी आफै छन् नि त,
होइन, अब उहाँले यो भनिसकेपछि सडक सञ्जालमा हरेक हिसाबले उहाँको आलोचना पनि भइराखेको छ। इतिहासलाई त सम्मान गर्नुपर्छ, मेटाउने होइन, त्यसलाई प्रवर्धन गर्नुपर्छ भनेका छन्।
हो नि। भन्ने होइन, हुनु पर्ने नि त्यही त हो नि। मैले त्यही भएर अब सेयर बजारमा टाट पल्ट्यो भने पछाडि सेयर बजार खेलाडी हरि ढकाल, सुन्नु सुन्नु न,
चितवनबाट अहिलेका गभर्नर विश्वनाथ पौडेललाई हराएर उदाएका हरि ढकाल।
हरि ढकाल होइन, त्यो हरि ढकाल होइन, सेयर बजारको खेलाडी हो नि त हरि ढकाल।
हो हो हो।
सेयर बजार डामाडोल छ, अब के नाम फेरेर हरिकङ्गाल राखिहाल्ने त? होइन, अझै सेयरमा मेरो सम्पत्ति बाँकी छ, सेयरबाट कमाएको घर पनि बाँकी छ, भनौँ भने के हरि लठक राख्ने
होइन, यो रासपाका सांसदहरूले पुरानालाई सम्मान नगर्ने, पुरानाको इतिहास मेटाउनतिर लागेका हुन् भनेर पनि जनताहरूले टिका टिप्पणी गर्न थाले।
हो? एउटा कुरो के छ भने यो विद्रोह गरेर आएको मान्छेले राज्य सञ्चालन गर्नु सक्दो रहेनछ।
हजुर।
यिनीहरूलाई राज्य सञ्चालनको चाहिँ त्यतातर्फ ध्यान जाँदो रहेछ, विरोधै गर्नुपर्ने। जस्तो मैले गएको वर्ष 2082 को असोज महिनामा के भनेको थिएँ भने अब मलाई दुर्गा पूजा गरे पछाडि चाहिँ कसैलाई पनि मुख छाड्न नला है। मैले प्रणय गरेर शेरचन्द ओलीहरूलाई गाली गर्नकै निम्ति यिनीहरू भ्रष्टाचार, यो देशको व्यथिति पनि थाहा पाए, व्यथितिको समाधानको उपाय पनि यिनीहरूसँग मलाई भन्दा बढी यिनलाई आउँदो रहेछ। तर यिनीहरू समस्या हल नगर्ने, आफूले कुम्ल्याइरहने भए, त्यसकारण यिनलाई किन सम्मान गर्ने होइन? शब्दकोशको निश्चित शब्द, हामी भुइँ मान्छेले भुइँ मान्छेकै शब्द प्रयोग गरौँ न यिनलाई, त्यसकारण यिनलाई तिमीसम्म पनि नभन्ने भनेर प्रण गरे। तर त्यसबाट बाहिर निस्किनलाई मैले गत असोजदेखि नै भने, सुन्नु सुन्नु मैले दिन्छु, म भन्दैछु भने म तपाईँलाई त्यसैको त एन्सर दिए हो नि मैले।
होइन, यो रासपाका सांसदहरूले आफ्नो पदको गरिमा किन नराखेका होलान् तपाईँ?
अनि सुन्नु म आउँछु म तपाईँलाई होइन, यसलाई क्वेसनमाथि क्वेसन नथपिदिनुहोस्, यसले सर्लक्कै एन्सर लिएर जान्थ्यो।
हिजो चाहिँ अर्को फेरि काण्ड आयो, तपाईँले त देख्नुभयो किन फेरि?
मैले दसैँ पछाडि बोल्दिनँ भने मुख छाड्दिनँ, अब बोधराज पनि सुध्रिने मौका आयो है, उसको पनि मुख शुद्ध हुने भयो अब भनेर म खुसीले है यति खुसी भएँ कि गदगद भएँ।
गदगद।
तर दसैँ गयो, बोधराज सुध्रिएन। कारण के भयो भने अब म बोल्न जान पर्ने, दाइ पहिलाको जस्तै गरी बोल्दिनँ भनेर आग्रह गर्ने पनि भेटिए। अब मैले सुध्रिया बोलिसके पछाडि मेरो नहेर्ने पनि भेटिए। नहेरिदिने पुरै मानसिकता नै गलत भइसकेको छ। जति गाली गर्थ्यो त्यति भ्युज आउने, जति प्लान बतायो त्यति नआउने होइन। त्यो मैले अस्ति पनि बजेट प्रस्तुत गरेँ, मेरो बजेट काहीँ पनि 5000 क्रस गरेन होइन। आज बजेट लिएर जनतालाई चाहिए जति चाहिँ मैले त्यहाँ राखेको थिएँ। सुकुम्बासी समस्या समाधान गर्नलाई 4 खरबको जनता आवास बैङ्क सुरु गरौँ, त्यस पछाडि गएर नयाँ सहरीकरण पनि हुन्छ, मोडालिटी पनि चेन्ज हुन्छ, सुकुम्बासी पनि समस्या हल भयो, आजीवन सुकुम्बासी पनि निक्लिँदैन। यो शब्द राखेँ। 3 खरब जति पैसा छुटौँ, जुन पैसाले हामीले चाहिँ युवाले जे काम गर्न खोजेको छ त्यो युवा लक्षित कार्यक्रमहरू राखौँ। उसले आफूले के गरेर कसरी कमाउँछु भन्ने कुरा उसैलाई थाहा छ, के का आधारले रोकिया छ उसले जानेको काम, आर्थिक अभावले। आर्थिक सपोर्ट गर्नका निम्ति 3 खरब छुटौँ।
यसले 2 देखि 3 लाख मान्छेलाई
अहिलेको सरकारले गरेको छैन युवा मैत्री चाहिँ कार्यक्रमहरू।
छैन हावा, यस्ता हावा कुराहरूलाई हामीले राम्रो भन्नु हुँदैन।
तपाईँ धेरै विरोध गर्नुभयो भन्छन् के मान्छेहरूले।
मैले विरोध गरेकै होइन नि। 1 अरब 2 अरब रुपियाँ पैसा छुट्याएर 2 अरब रुपियाँ पैसा मैले त्यतिखेर उदाहरण नै दिएको छु, त्यो 2 अरब रुपियाँ पैसा छुट्याएर 15 लाख दरले पैसा दियो भनेदेखि जम्मा 700 जनालाई पुग्छ। जुन देशमा 753वटा पालिका छन्, 700 जनाले तपाईँको 10 लाख 15 लाख रुपियाँ पैसा पाएर इकोनोमी चलाए मान्छे कसरी हुन्छ? एउटा पालिका एकजनाले 15 लाख रुपियाँ पैसा लिएर जाँदा त्यसको हराभरा हुन्छ। बारीका पाटा माझा 7वटा मकैको बोट बारी एकदम मेरो बाँझो छैन भन्न पाइयो?
होइन, नयाँ सरकार बनेपछि काम गर्दैछ, धेरै विरोध नगरौँ न विश्लेषकज्यू।
त्यस्तो होइन, त्यो विरोध गर्ने होइन कि यिनीहरूलाई विरोध होइन, गलत गर्न नदिने हो, विरोध गरेकै होइन नि। यी केटाकेटीहरू बिग्रियो भने त हाम्रो भविष्य खत्तम छ।
हो,
यी त सब यिनलाई बिग्रिन दिनु हुँदैन भने हो नि त।
होइन, जनताको मत लिएर आएको सरकारले काम गर्दैछ, एकछिन हेरौँ न।
छोरोलाई गाली सुन्नु सुन्नु, त्यस्तो होइन क्या। ए बाबा सुन्नुहोस् न सुन्नुहोस्, हरिवंश पुराण लगाएर जन्मिया छोराले पनि गलत बाटोमा लाग्यो भने त्यो हरिवंश पुराणबाट जन्मिएको यसलाई किन लप्पो लाउनु भनेर बाउले लप्पा लगाएन भने पुराण लाउनु नै बेकार हुन्छ बाबा। छोरो मूर्ख निस्क्यो भने त सिद्धियो त। सन्तान नभएर हरिवंश पुराण लगाएको, सन्तान होस् भनेर हरिवंश, हरिसँग वंश मागे, हरिवंश पुराण लाएर सन्तान जन्माउने। सन्तानलाई गलत बाटोबाट जानबाट रोकेन भने अनि त्यो सन्तान बिग्रे पछाडि हरिवंश पुराणको अर्थ के? डाका चोर फटा बाबामा नहेर्ने छोरो जन्मियो भने हरिवंश पुराण लाएर मागेर के हुन्छ? म सपना चाहिँ होइन होइन, मलाई के भन्थ्यो भनेदेखि एकजना मेरा ऊ थिए गाउँका होइन, बुवा सरकै मान्छे हुन्, उनी तामाङ समुदायबाट बिलोङ गर्थे।
मागेको सपुत जन्मियो कपुत, होइन त? हो।
उनका सन्तान भएनन् र उनी साह्रै धनी थिए त्यो गाउँमा, तामाङहरूमा धेरै धनी थिए। उनको बारीको होइन खेतबारीको समस्या, दाल उनलाई खानालाई केही समस्या थिएन। अनि उनले के भन्थ्यो भने, बाउ मेरो छोराछोरी कहिल्यै भएन होइन, म 30-35 वर्षको भइसक्यो, 15-20 वर्षमा बिहे गरेको 15 वर्षसम्म पनि बच्चा भएन, 12-15 वर्ष। अनि त्यस पछाडि मैले सिम्बुको थानमा गयो, अनि सिम्बु महादेवसँग मैले सप्त माग्यो, प्रभु मैले सम्पत्ति धेरै कमायो, मेरो सम्पत्ति खाने मान्छे भएन, मलाई सम्पत्ति खाने मान्छे देऊ न प्रभु भनेर माग्यो। अब के गर्नु, भगवान्ले दियो, आफूले जे मागेको त्यही दिएछ। आ सम्पत्ति खायो मलाई पालेन,
सम्पत्ति खाने तर नपाल्ने छोरा जन्मियो।
सम्पत्ति खायो मलाई पालेन होइन, सम्पत्ति पनि सबै सिक दिया छोराहरूले खाएर। अब किन सम्पत्ति त्यत्रो सम्पत्ति सबै सकियो भने किन सकियो काका भन्नु। अब मैले सम्पत्ति खाने छोरो मागेको हो, मलाई पाल्ने छोरो सम्पत्ति जोगाउने छोरो मागेको भए पो भगवान्ले मलाई सम्पत्ति पनि जोगाउने छोरो दिन्थ्यो भने।
अहिले अब ठ्याक्कै भन्नुहोस् नेपालको चाहिँ
अब अहिलेको राजनीतिमा तिनै हाम्रा काकाको जस्तो हो, यी देश बनाउन आऊ भने बाल्न आऊ भने हो र भने बालेर आए, बालेको ठाउँमा पनि बनाऊ न यो पो भन्यो त। अब बाल्नेलाई त्यही चाहिँ कुरो चित्त बुझाउने। अब मैले तपाईँलाई आएँ मुख छोड्न ल सोध्रिन सकिनँ भने यिनीहरूलाई नै भाइरल हुनु छ, मुख छोडेर मात्रै काम छ, अर्को जाने छैन जाने मुख छोड्न। अनि यिनले जाने के हेर्न मुही खान मुही छोड्न, जाने के हेर्न मुही खान मुही छोड्न,
होइन, अब धेरै वर्षदेखिको काङ्ग्रेस एमाले माओवादीको यो अकर्मण्यता, यिनीहरूको जन्जाल तोड्न त समय लाग्छ नि विश्लेषकज्यू, कति विरोध गर्ने भन्ने पनि छ क्या।
त्यस्तो होइन, त्यो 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 हुँदैन, त्यो होइन क्या। सुन्नुहोस् न, यहाँ पख्नुहोस् न, तपाईँको जब घरमा बिजुली फिट गरियो र बिजुलीको तारमा करेन्ट आइसके पछाडि खाटामुनि राखेको जर्किनको मर्तेल खोजेर पेट्रोल मसमा गएर मोनिटर त्यो एउटा के मोनिटर के भन्छ नि हाम्रो त्यो लगाउने होइन, त्यो लम्फा होइन, मैनबत्तीमा लाउने त अर्को चिमी जस्तो हुन्छ नि त मोनिटर, त्यो फिट गर्नु नि पर्दैन, दम हाल्नु नि पर्दैन हो, स्विच थिच्ने हो क्या, समय अनुसार गर्नु पर्यो नि।
सरकारले काम गर्दैछ। हो हो, मिटर, हो,
यिनलाई दिएछ स्विच थिच्ने ठाउँमा बत्ती बाल्नलाई, सलाई भेटिन भन्ने हेर राति बत्ती बालेको ठाउँमा खोज्दैछ त सलाई। अब घर नआएको कति वर्ष भयो, वर्षौँदेखि घर छोडेर गएको, फर्केर घर आउँदाखेरि त्यो दिन गएर आगो बाल भने मैले सलाई नै भेटाइनँ, के बत्ती बाल उज्यालो भएन भनेर भनेको, सलाई नै भेटाइनँ भन्ने, बत्ती फिट गरिसके घर आएर स्विच चाहिँ कहाँ छ त्यो सोध्ने हो नि त।
हो,
हिजोकोले गरेनन् भन्दैमा नगरेर त हामीले 52 लाखले भोट ठोक्यो नि होइन, हिजोकोले तिनीहरूको गराइ गलत तिर्ने।
हो। तपाईँको भनाइको सार चाहिँ हरि ढकालले अब आम जनतासँग माफ माग्नुपर्छ भन्ने हो।
अब त्यो मान्छे माफ माग्ने खाले देखाएको छैन मैले होइन, मैले सबै देखेको रासोपामा चाहिँ
होइन, राजसभामा राम्रो पकड जमाएका, चितवनबाट उदाएका।
अच्छा सुन्नुहोस्, त्यो पकड त कसरी जम्छ भने नि हरेक ठाउँमा जम्मैको जम्छ होइन। अपने इलाकामा त कुत्ता भी शेर होता है भनेर अङ्ग्रेजी के हिन्दीमा भने सुनेको थियो। आफ्नो एरियामा त कुकुरलाई कसले छेक्ने, कुकुरकोले अर्का बाटो छेक्नलाई सक्दैन भनेदेखि त्यो हुन्छ। अब रासोपाको हालिमाली भएर रासोपाकै रासोपाबाट जितेका सांसदहरू भएका बेला तिनको नभए कसको हुन्छ हो? आजभोलि मेरो गाउँको फुटबल मैदान छ नि, अनि हिजोका दिन हाम्रो कब्जामा थियो, अहिले बच्चाहरूका कब्जामा गएछ। ए तिमीहरूले अनि त्यो मैदान बनाउनलाई देउसीखेले पैसा लिएर गएर आफूले खारे मैले खारे मैदान भनेर सुख पाउँछु र मैले आज त त्यो मैदान कब्जा त अर्कैको छ नि। त्यो मैदान खाली भए पछाडि कब्जा गर्छ अर्काले। उनीहरूले त अहिले म जो फुटबल खेलिरहेछन् उनीहरूले त देउसी खेले पैसा हालेनन्, तिनीहरूले त आफैले गएर कोदालो खनेनन्, उनीहरूले त अझ परिमार्जित र सुरक्षित होइन गाविसका बजेट शुद्ध लिएर गएर तयार गरेको दुबो उम्रिया ग्राउन्ड पाएका छन् होइन। त्यो त कब्जा उसैले गर्छ, मैले बनाइदिएँ भन्न पाइँदैन।
ठिक छ, अब अर्को विषयमा प्रवेश गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा चिरा चिरा पर्न लागेको छ, यो पार्टी नै फक्लेटा हुन लागेको छ भन्ने विश्लेषणका बिचमा पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच 1 to 1 भेटवार्ता भयो। पार्टीभित्र रहेका अविश्वासहरू हटाउने र सरकारको गति र मतिलाई ट्र्याकमा ल्याउने भनेर यसलाई कसरी लिनु भएको छ?
यो सबै सुन्नुहोस्, यो चाहिँ सबैभन्दा कबाडी र गैबार काम हो सभापति र प्रधानमन्त्रीको यो भेट।
होइन, पार्टीका नेताहरू त भेट्नु पर्यो नि राष्ट्रिय समस्यामा।
ए बाबा समाचार भन्ने हो त, उनीहरूको त रेगुलर सम्पर्क हुनुपर्छ। एकजनाले पार्टी चलाउने, एकजनाले सरकार चलाउने। सरकारसँग सुन्नुहोस् न, सरकारसँग सरकार होइन, कार्यकारीकोसँग जवाफदेही हुन्छ व्यवस्थापिकासँग।
संसदमा जानुहुन्न प्रधानमन्त्री, पार्टीको कार्यक्रममा के मतलब हाम्रो प्रधानमन्त्रीलाई?
व्यवस्थापिकाका सांसदहरू कसका हुन् यो व्यवस्थामा? रासोपाका हुन्। भने पछाडि यिनीहरूको कनेक्टिभिटी, यिनीहरूले त 2-4 दिन भेटेनन्, यताउति समाचार बन्नु पर्थ्यो कति दिनदेखि भेटघाट हुन पाएको छैन भनेर। बल्ल एकचोटि भेट्या वा भेट पो रे। ए बाबा तपाईँहरू जस्तो युवालाई पनि आफूलाई मन परेको विपरीत लिङ्गको मान्छेलाई हप्तौँ त्यो बाटा पनि नदेख्दाखेरि झ्याउ लाग्छ हो?
हो, न्यास्रो लाग्छ भनौँ न, लाग्छ।
लाग्दैन। भनेपछि अब उनीहरूको त नेक्सस जोडिया छ, श्रीमान श्रीमती बोलचाल गरे यार भन्नु, तिनीहरू बोले नि सुन्ने यार दुईजनाले नौलो समाचार बनाउने हो, यो होइन क्या, त्यो गर्ने होइन।
नौलो समाचार जस्तो।
रवि र बालेनको यस्तो भेट अहिलेसम्म जम्मा दुईवटा समाचार आयो। रवि र बालेनले रविलाई घरमै गएर भेटे, रविले बालेनलाई घरमै के क्वार्टरमै गएर भेटे, जम्मा दुईवटा समाचार आयो। आज 5 महिना बित्यो, यी दुईटालाई त हामीले त छुट्टी नै हुँदैन भनेको छौँ। अझ मैले त अझसम्म उ गर्दाखेरि अलिक बुढापाकाहरूले पनि हेर्ने मेरो बुढो है कुरो भएको हुनाले, मेरो कपालै फुल्या हुनाले जरासन्धक है यो पार्टी, जरासन्धक भनेर चिनाएको छु। किनभने दुईटी आमाले जन्माएको एउटा छोरो, त्यो भने जरासन्धक मात्रै हो होइन?
रासपा।
उसको त जिउ चिर्दियो भनेदेखि त सिद्धियो त, जिउ जोडिन्जेल त कसैले मार्न नसक्ने हो नि त। भने बालेन र रवि मिले, कसैले के पनि गर्न सकेन अहिलेलाई। अनि हिजो हामीले गाली गरेका व्यक्तिहरू जम्मै कुलिङ पिरियडलाई गए 10 वर्षलाई।
होइन, यो मिलन
हाम्रो चाहना के भनेदेखि हामीले काङ्ग्रेस एमाले सिद्धियो, यसलाई बढाएर फाल्नुपर्छ, यिनीहरूले हामीलाई साह्रै देखियो, यिनीहरूको बाटा अनुहार नै देख्नु नपरोस् भन्ने होइन नि, अनुहार टिभीमा देख्नु नपरोस् भन्ने हो, बाटा देख्नु नपरोस् भन्ने होइन, होइन?
हो,
हामीले त्यो काङ्ग्रेस एमाले पुरै सिद्धियोस् होइन, यो कुलिङ पिरियडमा जाओस् भन्ने हो मैले, होइन?
होइन, निरन्तर संवाद हुन नसक्नुको कारण के रहेछ त?
अनि हो अब यहाँ चाहिँ यहाँ सुन्नुहोस्
किन मिल्न सकेका छैनन्? सत्ता प्राप्ति भयो, मन्त्री बने, प्रधानमन्त्री बने, पार्टी बन्यो, ठुलो बन्यो, तर देशका समस्यामा दुईटा नेता चाहिँ सँगै बस्न नसक्ने कारण के हो?
हो, यिनीहरूले अर्काको अवताली चोख्याए। कान्छा बाउलाई साइला माइला जेठा छोराछोरीहरूमध्ये चड्काएर कान्छा छोराले उछिट्याए जस्तो भयो यो औताली। औताली पाइसके पछाडि मैले किन कमाउनु पर्छ भने पछाडि साह्रै पाटे अल्छी भयो के मान्छे। यिनीहरू भए त्यही। अनि यिनीहरूले गरे के भनेदेखि काहीँ कोही भयो ती सबैलाई हामीले के गर्यौँ, म हेर्नुहोस् है, अब म एक नामै लिएर भन्छु, तपाईँ निरन्तर 2-4 दिनसम्म 2-4वटा भ्लगहरू सुन्नुहोस् भरत दाहालका।
यो देशमा राष्ट्रवादी भरत दाहालदेखि बाहेक अर्को कोही भेटिएला चला जस्तो लाग्दैन।
छैन।
राइट म्यान राइट प्लेस भनेर कराउँदै लिएर जाने, तपाईँ सुरेन्द्र केसीका कुराहरू सुन्दै लिएर जानुहोस्। सुरेन्द्र केसी बराबर जान्ने यो देशमा कोही छ जस्तो लाग्दैन, छैन जस्तो लाग्छ, होइन?
जान्ने बुझ्ने कोही छैन।
अब मेरा कुरा सुन्नुहोस्, म जस्तो गोफाडे अर्को नभेटिएला जस्तो लाग्छ। त्यो मान्छेलाई फिलिङ्स त्यो भयो। हामीभन्दा जान्ने पनि अर्को छ र हामीले गरेको कामहरूबाट हामीलाई कतिसम्म थाहा छ भन्ने कुरा पनि तपाईँहरूका क्वेसनले यतिसम्म चाहिँ जिम्मेवारी दिनुहुन्छ भन्ने कुराको निर्गल गर्नुपर्छ, त्यसपछि मात्रै आउँछ। र समय कस्तो हो भनेदेखि राइट म्यान राइट प्लेस मात्र होइन, राइट म्यान राइट प्लेस हुन्छ भने right place find right mans पनि हुन्छ। राम्रो ठाउँमा राम्रै मान्छे आइपुगिहाल्छ नि। राम्रो ठाउँ छ भने त्यो ठाउँमा पुग्न पाए हुन्थ्यो भनेर राम्रा मान्छेहरूको प्रयत्न हुँदैन र,
हो।
होइन? हेर्नुहोस्, स्वीकार्नुपर्छ।
एकअर्काको अस्तित्व स्वीकार्न नसक्नुको कारण के होला?
अनि यिनीहरूको भयो के भनेदेखि मैले यसैलाई जोडेँ क्या, मैले अब आफू आफू नै यहाँ टिभीमै बोल्नेहरूका मान्छेहरू चिन्न नि सजिलो हुन्छ भनेर यो उदाहरण दिए हो। यिनीहरूलाई के भयो भने यिनीहरूले गाली गर्दै गर्दै लिएर जाँदाखेरि यो देशमा बुढापाका भनेका भ्रष्टाचारी र गर्ने लुटेर खाने मात्रै हुन्, होइन? राज्यको हित गर्ने हो भनेदेखि युवाले गर्छ, युवाले जान्दछ, युवा भए पुग्छ, युवाले हो गर्ने, अर्काले गरेर हुँदैन। युवाहरूलाई लिएर आउन, हामीले युवा भनेको पुस्तान्तरण गर भने हो, युवा भने होइन। हामीले तिमीहरूको नेतृत्व इरिटेट पर्सेन्ट नबस भने हो, होइन? बुढो भनेको अनुहार बुढो मात्रै भने होइन। हामीले तारन्तार देखेको हुनाले लङ टर्म देखेका चिजहरू इरिटेट हुन्छ।
हो।
तपाईँ काठमाडौँ भ्यालीभित्र मात्रै 2 वर्ष 3 वर्ष बस्नुभयो भने नि एक दिन मात्र तपाईँ नगरकोट पुग्दाखेरि तपाईँको पुरै शरीरै कस्तो फुरुङ्ग हुन्छ, जता हेर्दा नि आनन्द आउँछ।
फ्रेस हो नि। हो।
तर तपाईँलाई एकै दिन त्यत्रो फ्रेस गराउने नगरकोट, त्यो नगरकोटमै बसेका मान्छेलाई किन निराश बनाएर राखो?
हो।
किन निराश बनायो?
नयाँपन भएन, नयाँपन भएन।
भएन, दृष्टि चेन्ज भएन। त्यसलाई दृष्टि थकान भनिन्छ। दृष्टि थकान भयो, त्यो थकान हटाउ भने हो हामीले जनताको। जहिले पनि त्यही, जहिले पनि त्यही। मैले भने नि
म्युजिकल चेयर थियो, त्यसलाई हटाउनु पर्छ भन्ने थियो।
गोमा हो होइन, अब परिवर्तन भयो भने परिवर्तन हुँदाखेरि उही गाँडो, परिवर्तन भयो भने उही गाँडो। यस्तो देखिए पछाडि जनतालाई हटाउनु पर्यो। अब मैले तपाईँलाई के भने भने रासोपामा के कमजोरी भयो भनेदेखि पटक पटक ओलीलाई 5 चोटि खत्तम मान्छे भनियो, अब ओली नभए भएन, फेरि खत्तम, शेरबहादुर त असक्षम, गलत्याएर निकाले, लाते भकुन्डो खुवाएर निकाले, त्यही चाहियो भन्दै बुढा नीलकण्ठ घरमा सुत्या ठाउँबाट उठाएर लिएर आएर बालुवाटारमा राखियो त्यही। अनि यस्ता दृश्य देखेपछि ए 5 दिन अगाडि त्यो चाहियो, 7 दिन पछाडि यो भएन अर्को चाहियो, केटाकेटीको खेलाउना हो राज्य हो, यो चाहिँ भएन है, चिज उपयोगी लिएर हो भनेको। अब यी रासोपाका कार्यकर्ताहरूले गाली गर्दा गर्दै जाने गाली मात्रै गर्न, उयो आशिकाले त्यो जानेर बाँदरको नियन्त्रणको उपाय जानेर बोल्या होइन क्या।
अहिले त एआई हेर्ने, च्याट जिपिटी हेर्ने।
अब एमाले सांसदले के सुन्नु न, एमाले सांसद के माटोको सांसदले बाँदरले दुःख दियो, वास्तवमा किसानको दुःख बोले हो नि त्यो सदनमा भीषण छ नि, त्यो समस्याको समाधानको उपाय खोज्या हो भने बाँदर जम्मै मारेर खानलाई कानुन बनाइदियो भने त होइन, होइन नि।
छ गाउँमा बाँदरको समस्या छ, बिगबिगी छ। होइन।
अब त्यो बाँदर लग्नुपर्छ भन्दाखेरि बाँदर लखेटिया होइन आशिकाले, माटोको सांसद लखेटिया हो,
श्रम संस्कृति पार्टीका ध्रुव राईलाई हो।
हो कि होइन? म विरोधै गर्नुपर्ने भन्ने भयो। अब यसमा क्रिएटिभ हुँदैन, यी झगडाका लागि काम छन् हेर्नुहोस्, यी हुतुतु खेलाउनलाई जम्मा गर्नुपर्ने मान्छे सदना लिएर गएर राज्य बनाउनु राखे पछाडि अप्ठ्यारो भएन भने कबड्डी खेल्दाखेरि त पक्ष विपक्ष हुन्छ नि त, लुचेर चुटेर छोएर होइन कबड्डी खेल्नु भएको छ नि तपाईँले, कबड्डी कबड्डी हुतुतु।
हो हो।
अब कबड्डी पनि नभनौँ यिनीहरूलाई, अझ अलिक तल्लो गेमै खेल्नु हुतुतु होइन, यी हुतुतु खेलेर आएका र यिनलाई हुतुतुदेखि सिवाय जाने भएन।
हुतुतु।
अब यिनलाई परिमार्जन गर्नु पर्थ्यो, हामीले यी बिग्रिए भन्नु खोजे होइन, यिनलाई सपार भने हो क्या। 2 महिना तालिम देऊ न,
होइन, हिजो विरोधै गरेर जन्मिएकाहरू अहिले पनि फेरि विरोध गर्ने त्यो प्रवृत्ति, त्यो संस्कृति चाहिँ नहटेको पो हो कि जस्तो पनि देखिन्छ।
त्यो बानी नै नहट, त्यो त हो नि। जस्तो
अहिले त अमरेश कुमार सिंहले, तपाईँको मनिष झाले फायर खोल्न थालिसके, रासपा भित्रै चाहिँ सरकारका बारेमा चाहिँ फायर खोल्न थाल्यो।
हो यी शब्दहरूले सुन्नु, यी शब्दहरूले तपाईँको के गर्यो भने रासोपामा चिरा परेको छ भन्ने।
हो।
यदि यो गतिविधि अगाडि बढेर जान्छ भने म तपाईँलाई टिपेर राख्ने कुरा भन्छु।
बालेनजीको छुट्टै चाहिँ देश बनाउने टोली छ फेरि।
म सुन्नु न सुन्नु, म त्यो लिएर गएर तपाईँलाई भन्छु, बालेनको ब्याजी समूह अहिलेको घात भने बालेनको ब्याजी समूह, रविको लोभी समूह, ब्याजी र लोभीको समाजस्य नमिल्या हो। ब्याजी भने बालेनले नियुक्ति गरे सँगैका खेल्ने साथी मात्रै। कति वर्ष छन् रे तिनीहरू? 35 देखि 38 का ग्रुप होइन, एउटा ब्याज होइन, ब्याज एउटा, एक ब्याजका होइन, एउटै ब्याजका हुन् नि त।
त्यहाँ अन्डर 40 का। हो, छन् हो।
त्यो पिकनिक जाने पनि त्यही हो होइन, रमाउने त्यही हो, पौडी खेल्न जाने पनि त्यही हो, गीत गाउन जाने पनि त्यही हो, चाडपर्वमा रमाउने पनि होइन, लङ्गरुजा खेले पनि तास खेले पनि जमाउने त्यही हो, दारू खाने भए पनि फाले काटेर खाने भने पनि त्यही हो ग्रुप।
रमाउने पनि त्यही, राजनीति गर्ने नि त्यही।
त्यो एउटा ब्याजी समूहले राज्यको क्याबिनेट चल्दैन, यो गलत बालनको। रविलाई के हो भनेदेखि अब रवि लामिछानेको भनिहालौँ, उग्र महत्त्वाकाङ्क्षा भएका रवि लामिछाने।
बालेनलाई असफल देखाएर अहिले फेरि सत्तामा पुग्छु भन्ने सपना देखिराखेका छन् त रविले।
सुन्नुहोस्, उग्र पख्न अब हामीहरू हाम्रो विश्लेषण गरौँ न, देख्ने नदेख्ने रविको काम हो। हामीले गलत देखेका छौँ भने त्यो नगर्दै भइगयो नि।
हो।
हामीले रवि लामिछानेलाई यो कारणले गलत रवि भने पछाडि रविले त्यति नगर्दै भइगयो नि, हामीले पाउने होइन। रविले त्यसो नगर्दाखेरि पालो त हाम्रो आउने होइन नि।
हो, होइन होइन,
हामीले त दृष्टिकोण देखाइदिने हो होइन।
हो।
कहिले दृष्टिकोणभन्दा तितो होला, कहिले सपोर्ट होला। हामीलाई के भयो भने रवि लामिछाने र बालेन नबिग्रेर यसले हिजो बोलेको कुराको बाचा पुरा हुनुपर्छ भन्ने मान्यता हो हाम्रो।
हो हो।
त्यो पुरा हुँदाखेरि हामीलाई कल्याण छ, यो हाम्रो स्वार्थ हो होइन।
हो।
युवा पिँढीको राम्रो हुन्छ, त्यो युवा पिँढीको स्वार्थ हो होइन। सँगसँगै रवि लामिछाने बालेन शाहहरू राजनीतिक व्यक्ति आए, अब नेतृत्व गर्न, नेतृत्वमा गए पछाडि पद प्रतिष्ठा पनि उनीहरूको आफ्नो स्वार्थ हो। यो सबैको स्वार्थहरूको संयोजन राष्ट्रको प्रगति हुनु पर्यो हो, हाम्रो भनाइ यति हो होइन। तर रवि लामिछानेको एम्बिसन म तपाईँलाई भन्छु, उग्र महत्त्वाकाङ्क्षा भएको रवि लामिछाने हुँदै हुन् होइन।
हो।
त्यो तपाईँको यहाँदेखि अमेरिकासम्म पुग्दाखेरि अमेरिका पुगे पछाडि पनि ग्रिन कार्डै छिटो हात पार्न पर्ने भने पछाडि चाहिएको नि त, त्यो त्यत्रो बोकेर आएको। अनि यतापट्टि न्युज 24बाट ग्यालेक्सी फोके पुग्दाखेरि पनि गतिले तलब बोकेरै गएको। अनि तपाईँको प्रेस काउन्सिललाई पनि के भन्ने गरेको थियो, पत्रकारहरूको उसमा जान्न, त्यो नाम पनि नभनिकन त्यो मलाई मतलब छैन भन्थ्यो। के पत्रकार के सङ्गठन मलाई चाहिएन भन्ने खाले मान्छे हो नि त हो।
पत्रकार सङ्गठन हो, पत्रकार महासङ्घ।
त्यो महासङ्घ, पत्रकार महासङ्घ र अर्को प्रेस काउन्सिल छ क्यारे होइन, त्यो प्रेस त्यो यो मलाई चाहिएन, नमान्ने।
हो। त्यसलाई नमान्ने।
त्यसमा पनि त्यो त्यति सरोकार नराख्ने मान्छे हो नि त। त्यस पछाडि उनी उता गएकै हुन्, single one Man army बनेरै गयो।
Single hero one man army.
अनि उनलाई विश्व रेकर्ड पनि राख्न मन लागेका मान्छे हुन्, हो गर्दै लिएर गएकै मान्छे हुन्।
हो हो।
अनि उनलाई न्युज 24ले नि पुगेन, दुई चारजनाले उराले पछाडि पार्टी खोल्ने रहर पनि बढ्यो, जनताले फेरि पुऱ्याउन पनि गए है। उनको उग्रता, अमेरिका जान्छु चाहना राख्या हो, गएको नि हो त्यो होइन, ग्रिन कार्ड लिन्छु, नेपालको नागरिकता त्याग्छु, लिएकै हो, पाएको हो नि होइन। न्युज 24मा आएर फर्केर जाहिर खाएकै हो, ग्यालेक्सीमा धेरै तलब दिन्छु भने चाहिँ गएकै हो, गएकै हो। अनि त्यसपछि गएर अर्को कुरो के छ भनेदेखि अब सबै मान्छे रविका फ्यान छन्, अब बोधराज नेउपाने त्यो देख्दैन, रवि लामिछाने चाहिँ बालेनको फ्यान हो कि क्या हो भन्छु म। अरू चाहिँ रविको फ्यान देख्छन्, म चाहिँ रविभन्दा अलिकति परतिर दुई चार महिनाले जेठो भएर हो कि क्या हो, रवि चाहिँ बालेनको फ्यान भए जस्तो लाग्छ मलाई होइन। कसरी थाहा छ तपाईँलाई? बालेन स्वतन्त्र उठेर जिते पछाडि रविले स्वतन्त्र पार्टी खोल्या हो 4-5 महिनामा हो।
रविको जग बालेन हो भन्ने तपाईँको तर्क हो।
पढ्नु तर्क त्यो होइन, राख्नु। बालेनले स्वतन्त्र जितिसके पछाडि पार्टी स्वतन्त्र बनाएको त रविले हो नि, त्यसो त मलाई थाहा छ, अरू कुराहरू आम जनतालाई थाहा नहोला, मैले तर्क मिलाएको हो होइन। स्वतन्त्र पार्टी खोल्दै लिएर जाँदाखेरिको नाम खोज्या कसले, विधान चोर्या कसले त मलाई थाहा छ नि त होइन। Right to recall, right to reject कहाँबाट झिकेर लग्या भन्ने कुरो त मलाई त थाहा छ नि होइन, मलाई त थाहा छ नि।
हजुर।
आम जनतालाई पो रवि लामिछानेको पार्टीको सिद्धान्त हो त, तर बोधराजलाई त टेन्सन छैन नि त्यसमा, किनभने जुन दिन गोकुल बास्कोटाको शब्द आयो यसरी बोलिसके पछाडि होइन मन्त्रीबाट मात्रै पुगिदिउँ र हुँदैन, मेरो त काभ्रेकै बेइज्जत भयो भने पछाडि भोट फिर्ता लिनु पऱ्यो भोट फिर्ता लिने भने पछाडि राइट टु रिकलको कुरा उठाएर लिएर गएको, त्यस पछाडि खोलिएन हो पार्टी, लिएर गएर त उसँगै राख्या हो, पुराकै नै हो। त्यो पनि केही आपत्ति छैन, जसले सक्छ उसले गर्छ यो काम, उसले गर्यो। मेरो क्षमताले भ्याएन, नभ्याए पछाडि मैले रविलाई नै स्वीकार्नुपर्छ यो।
पर्छ।
अर्को कुरो, त्यसपछि 6 महिनाभित्र पार्टी खोलेर फेरि पार्टी लिएर आएर अनि उप प्रधानमन्त्री भए होइन। बालेनले स्वतन्त्र जित्दा रविलाई स्वतन्त्र पार्टी चाहियो, अब बालेनले प्रधानमन्त्री खाएको देखेपछि रविलाई फेरि प्रधानमन्त्री नै चाहियो। अब अनुयायी कसको को ल भन्नुहोस्।
होइन, तपाईँले यो भन्दै गर्दा नेपाली राजनीतिमा रवि लामिछानेलाई रुचाउने असाध्यै ठुलो तब्का छ। अर्कोतिर बीपी कोइराला र मदन भण्डारीलाई चाहिँ प्रत्यक्ष रूपमा देखिएन, तर रवि लामिछाने अत्यन्तै सादगी र त्यागी नेता हुन्। आफैले जन्माएको पार्टीलाई अगाडि बढाएर आज दुई तिहाईमा ल्याएर अर्को जो आफैलाई गाली गर्थ्यो त्यसैलाई प्रधानमन्त्री स्वीकार्न सके नि त, यसरी पनि भन्छन् क्या विश्लेषण।
यो त त्यो होइन, त्यसलाई त्यसरी लिनु हुँदैन। रवि लामिछाने सुन्नुहोस्, रवि लामिछाने सुन्नु न, बालेनलाई त भित्र्याउँछु भनेर धेरै पटक हिँड्या मान्छे, रवि लामिछानेले कसैलाई गाली गरेका छैन।
होइन, आफैलाई गाली गर्ने
सुन्नुहोस् है, लगभग मैले मेरो र रविको बिचमा सुन्नुहोस् है,
अहिले रवि लामिछाने नेपालको सर्वमान्य नेता भन्छन् मान्छेहरूले, सबै पार्टीले स्वीकार्न सक्ने।
सुन्नुहोस् है, 79 पछाडि 2079 पछि रविको र मेरो जम्का भेट 2-3 पटक भयो, 2 पटक कि 3 पटक भेट भएको छ मसँग।
हजुर।
प्रत्येक पटकको भनाइ रवि लामिछानेको के छ भने, बोधराजजी म तपाईँसँग 1 घन्टा तपाईँकै घरमा आउँछु, यही हो शब्द।
तर आउनु भएको छैन अहिले।
अहिले परेन, मलाई 3 चोटि भेट्या हो, तिनैचोटि शब्द यही हो है।
हो।
फेरि माइतीघर मण्डलामा भेट्दाखेरि अब अहिले सुन पर्दैन, त्यो त आउनै पर्छ भन्ने छैन।
रवि लामिछाने आउनुभयो नि तपाईँ घरमा, आउँछु भन्नुभयो, आउनु भएन।
मैले भन्न खोजेको मान्छेसँग त्यसरी राखेका हुनाले मान्छे उनीसँग आकर्षण हुने कुरो रहन्छ नि त। भेट्दाखेरि मैले चिनेको रहेछु भन्ने मात्रै फिलिङ हुँदाखेरि पनि, हाम्रो चिनजान छ भन्दाखेरि पनि धेरै मान्छेलाई त्यो मान्छेप्रतिको पोजिटिभ धारहरू सिर्जना हुन्छ नि, त्यो त सही मानेमा हो नि। जस्तो बालेनसँग कामका कुराहरूले मात्रै मान्छे नजिकको छ नि त। अहिले पनि बालेन एक्लो हुनुको कारण के त? एक्लो हुनुको कारण के भन्दाखेरि बालेन शाह त तपाईँको कसैसँग सम्पर्कमा त्यसरी हिँडेको छैन होइन। प्रधानमन्त्रीको लागि हुन लायक होइन, हुन लायक रवि, किनभने जनताको जनसम्पर्कको आधारमा सुन्नु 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 जनसम्पर्कको नाताले रवि लामिछाने होइन प्रधानमन्त्रीको लागि, अनि केही गर्ने हुटुटीको लागि बालेन शाह, किनभने बालेन शाहको अब कम आँक्नु हुँदैन होइन, कम आँक्नु हुँदैन।
अहिले सर्वमान्य नेता रवि लामिछाने भन्छन्।
यो नेपालमा त अद्वितीय पर्सन हो जसले मेयरबाट देशको सर्वाधिक शक्तिशाली सङ्गठित दलको अध्यक्षलाई धुलो चटाएर प्रधानमन्त्रीको कुर्सीमा यति चाँडो पुगे व्यक्ति। चान्चुन ठानिँदैन, म्याजिकल्ली होइन, यसलाई चान्चुन ठान्ने कुरो होइन।
मेजिकल मान्छे हो, हो।
तर हामी के भन्दैछौँ भने चाहे जसरी पुगुन्, जसले जसरी शब्दहरू हासिल गरोस्, उनीहरूका अभिव्यक्तिहरूका कारणले यी पनि त्यस्तै रहेछन् भन्ने नहोस्। त्यो क्रेज जुन गड गिफ्ट छ त्यसको होइन सही सदुपयोग गरिदेऊ वा त्यसलाई त्यो क्रेजलाई घट्न नदेऊ, जो हाम्रो राष्ट्रिय सम्पत्ति बन्न सक्छ। यो मानेमा हामीले भनेको। अब मैले तपाईँलाई खबरदारी के को लागि गरे?
राम्रो होस् भन्ने छ।
सुन्नु सुन्नु, खबरदारी किन गरेको? मैले भने नि रविलाई लिएर गएर भारतले माला लगाइदियो हो, व्यापक चर्चा गर्न थाले यहाँ, ओहो हाम्रो रवि दाईलाई त्यत्रो सम्मान।
हो।
एक नेपाली जनता तिमीहरू पहिला यसलाई राम्रो भन्दैन भने यो स्वाभाविक लिय, यो स्वाभाविक होइन अस्वाभाविक छिर्ला, त्यसमा सचेत हौ, यो ठिक भएन भने ए रवि दाईलाई उगाएर यो मैले विरोधी रहेछ भन्ने खाले बुझ्छ तलको मान्छे। त्यसले के परिणाम लिएर आयो तपाईँलाई थाहा छ? मैले त्यही दिन भनेको थिएँ, रवि लामिछानेलाई मोतीको माला लगाएको होइन, मोदी माला लगाइयो हो। रवि लामिछानेले अब नेपालमा आएर बालन विरुद्ध षड्यन्त्र सुरु गर्न सक्ने हैसियत छैन, तर रवि लामिछानेलाई यस्तो वातावरणमा पुर्याइँदैछ जहाँ बालनले गर्दा पार्टी सिद्धिने भयो, रवि दाई तपाईँले चलाउनु पर्ने भयो भनेर सबैतिरबाट आवाज निस्किने ठाउँमा पुर्याइँदैछ। सोको लागि रवि जब रिटर्न टु हिन्दुस्तान, हिन्दुस्तानबाट फर्किसके पछाडि त्यसपछि बालनका विरुद्ध क्रेजहरू, सरकारका निर्णयहरू फिर्ता हुने, होइन? हुन त अब छोटो समय छ, त्यो जम्मै गयो।
होइन, तपाईँले त्यो भन्दै गर्दा अप्ठ्यारो परिस्थितिमा रवि लामिछानेले बालेनलाई चाहिँ निर्धक्क रूपमा चाहिँ डिफेन्ड गरिराख्नु भएको छ।
कस्तो त्यो त होइन, त्यो होइन के, त्यो अप्ठ्यारो रवि लामिछानेको आफ्नै अप्ठ्यारो छ क्या, तपाईँ त्यसरी नबुझ्नुहोस् के। म भीष्म पितामहले सुन्नु सुन्नु, मैले विरोध गरेकै होइन भने, त्यो विरोध गरेकै होइन, पक्नुहोस् न, मलाई भन्नै दिनु भएको छैन तपाईँले।
होइन, रविको यति धेरै विरोध गर्नुपर्ने के छ भन्नुहोस् त? उहाँले गरेको राम्रो कामलाई त राम्रो भनौँ न।
पहिला मैले गल्ती भनिदिए पछाडि मात्र यो सुधार्नु पर्यो भन्ने हो क्या।
ल बताउनुहोस्।
ए रविले सुध्रिनुपर्छ, के सुध्रिने त? तपाईँले बजारमा गएर सस्तो आयो सस्तो आयो सस्तो आयो गोलभेडा सस्तो सस्तो, कसरी सस्तो? हिजो 70 रुपियाँ चलेको थियो, आज तपाईँले 55मा लिएर जानुभयो भने हिजो 70को गोलभेडा आज 55मा आयो, 55मा आयो, भाउ सस्तो भाउ सस्तो भन्न पाउनुहुन्छ। तुलना गर्ने ठाउँ चाहिँदैन।
हो।
भीष्म पितामहले गरेको भीष्म प्रतिज्ञालाई त म त्याग भन्दिनँ, भन्दिनँ। किन भन्दिनँ भने भीष्म पितामह भनेका वसु हुन्, अष्टवसु मध्येका एउटा वसु। वसुले नारीलाई हेर्न, नारीतर्फ हेर्न पनि वर्जित छ। जस्तो हनुमानको मन्दिरमा नारीले ढोग्न पनि वर्जित छ, शास्त्रीय मान्यता त्यो हो। भने पछाडि अब भाइले हो म आजीवन बिहे गर्दिनँ भने, जसले केटी मान्छेलाई छुनै हुँदैन त्यसले बिहे गर्दिनँ भने, अनि त्यो प्रतिज्ञा चाहिँ भीष्म सिचुएसन भीष्मको हो, किनभने बाउका निम्ति गरे भनिएको छ। तर पात्र के हुन्, उनले त्यो भन्ने नै हो। गान्धारीले कहिल्यै पनि आफ्नै छोरालाई दुर्योधनलाई कहिल्यै पनि विजयश्रीको आशीर्वाद दिइन, किनभने थाहा छ गान्धारी र धृतराष्ट्रले सयौँ वर्ष अगाडिको होइन त्यो पाप मोक्ष उनीहरूलाई जन्मिया भन्ने कुरो त्यो नबुझेसम्म त हामीले त खराब भन्छौँ दुर्योधनलाई होइन। त्यही रामको कालनेवी, रामायणको कालनेवी होइन, राम कृष्ण भएर जन्मिया, अनि त्यही रामका पाला कालनेवी होइन कंस भएर जन्मिया भने पछाडि पात्र को?
हो।
अमरीश पुरी र डेनी डेन्जोम्बा होइन, दुइटै फिल्ममा दुइटै ढाक कुटे हिरोले मरेर सिद्धे त। यी खेलाका पात्र हुन्। यो पात्र भएको हुनाले पात्रलाई हामीले नकरौँ। अब रविको हामीले खेदो गरे होइन, रवि लामिछानेलाई आएर रविले अहिले बालनको विरुद्ध बोले थाहा छ र, तर रविका भन्नेहरूले र रासोप लाइनहरूले र तपाईँको सोसल मिडियाहरूबाट म जतिको म पनि थपिएर, मलाई पनि जोडिदिनु न त, मैले गाली गरेपछि मलाई जोड्दै हुँदैन, म पनि थपिएर रवि लामिछानेका विरुद्ध के रासोप बालेनका विरुद्ध शब्दहरू हुन थाल्यो कि थालेन?
संस्थापन लाइनकाले भनौँ अब।
त्यो वातावरण बन्यो कि बनेन? यो बनिसके पछाडि रविले भोलि नचाही नचाहिकन बल यता आए पछाडि
उहाँले त पास गरेर गोल गर्न बालेनजीलाई नै दिन्छु भन्नुभएको छ।
त्यसलाई त आत्मघाती भनिहाल्छ नि, ती ठाउँको ठाउँ मारिहाल्छ नि मान्छेले। त्यो त राजनीतिमा त्यो हुन्छ। रविको खुट्टा बलै आउँदैन, रविको खुट्टामा कुनै केही गरी बल आयो भने तत्काल रविले बालेनलाई बल पास गर्ने होइन, गोल पोस्टमा गोल गर्ने हो। बालेनलाई दिन थाल्यो भनेदेखि त गोल हुन्छ।
होइन, बालेन स्ट्राइकर, रवि लामिछाने क्याप्टेन हुनुहुन्छ, गोलकर्ता त बालेनजी नै हो अहिले।
सुन न, सुन्नुहोस्, सुन्नु न ए बाबा, त्यही भन्नाले मेसीको हालत हुँदैन होइन, स्पेनले लाँदैन गोल्ड कप
लेमिन यामालले लिएर गएछ होइन?
होइन। मेसीले त्यो गोल्डन बुट पनि लिएर जाओस्, मेसीको क्रेज पनि आओस् भनेर अर्जेन्टिनाहरूले सकेसम्म मेसीलाई गोल हान्न दिन्छु भन्दा भन्दै मेसीले गोल
गोल हान्न सकेनन्, लेमिन यामालहरूले चाहिँ कप उचाले स्पेनले, होइन?
कप हो भने भोलि अप्ठ्यारो पर्दैन।
नयाँ केटाहरूले।
अनि त्यस पछाडि हारे पछाडि के भनिन्छ त्यसलाई? घाती भनिन्छ, आत्मघाती भनिन्छ। रविको खुट्टामा बलै आउँदैन। रविको खुट्टामा बल आउने बेला रविको काम के हो? पोस्ट खाली, किपर उता, बालेन कुर्ने कि पोस्टमा हान्ने,
होइन डाडु पनि यो सबै चिज सरकारसँग हुन्छ, राज्य शक्ति, अनि चाहिँ एउटा पार्टीको सभापतिले के गर्न सक्छ?
सेकेन्ड कुर्नु पाइँदैन, हुँदैन। यासिन सुन्नुहोस्, होइन मैले भन्न खोजेँ तपाईँलाई त्यो पार्टीको रवि लामिछानेले हामीलाई केही गर्दैनन् भन्ने होइन नि त, हामीले गर्ने त सरकारको निर्णय भन्छौँ नि त।
सरकारलाई सहयोग गरिराख्नु भएको छ।
सरकारलाई रासोपाले दबाब दियो कि दिएन त्यो मात्रै कुरो रविसँग खोजिने हो होइन, रविको एजेन्डाहरू खोजिने हो। अब मैले भनेको रवि लामिछानेलाई त्यसरी घुमाएर ल्याइयो भने खबरदारी के को लागि हो भनेदेखि आज 5 महिनामा बालेनलाई यो शब्द बोल्न पर्ने र क्वेसन आउनु पर्ने ठाउँ बन्यो भने र 6 महिना 7 महिनामा बालेनले प्रधानमन्त्रीको पद छोडेर रवि आयो भने रविलाई चाहिँ कति दिन टिक्नु देला? खेमा त्यही हो, पात्र त्यही हो, खेत त्यही हो, डुडे खेतमा बाढी असारमा कतिचोटि आउँछ हो? आजको धान जोगियो, आजको पानी चाहिँ भित्र छिरेन, डिलसम्म आयो भने भन भोलिलाई ढुक्कले सुत्नु पाइन्छ? पाइन्छ। अनि बालनबाट रविका आइपुग्यो भने नि, र बालन सालन भए पछाडि अहिले बालनलाई त रविले जोगाउनलाई काँध थापेको छ नि, भोलि बालनलाई गलती आए पछाडि काँध थाप्न आउँदा लाज हुन्छ रवि बालनलाई, बालनले काँध थाप्दा रवि झन् एक्लो पर्दैन। अनि झन् एक्लो परे पछाडि रवि सक्न कति बेर लाग्छ त्यो जसले यो रासोपा सिद्धियोस् र हाम्रो पालो आओस् भन्ने मान्छेको लागि कति उर्वर हुन्छ त्यो ठाउँ। त्यसकारण रविले र्याल नकाटौँ, तिमी त्यागी पनि होइनौ, तिमीले त्यागे नि होइन, बाध्यताले त्यागे, तिमीलाई के बाध्यता त्यहाँ तिमीलाई थाहा छ होइन। अब भावी 5 वर्ष पछाडिको चाहिँ हाम्रो चाहना फेरि तिमी नै हो र एकचोटि त प्रधानमन्त्री बन्नै पर्छ, रवि बन्नै पर्छ, तर अहिले होइन भने नि मैले। हरकत साम्पाङले पहिलो दिन नै रासोपाको विरोध गरे, उठाएको कुरो ठिक थियो, तर त्यो दिन होइन, आज होइन, भोलि, भोलिपल्टदेखि काम हो। सुरुको परिचय गर्दै मुख छान्ने, परिचयकै दिन मुख छान्ने।
अहिले त समय मुख छान्ने नै भयो। अब अर्को विषयमा केन्द्रित भयौँ। अहिले भर्खरै हाम्रो प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाहले म एक्ला एक्लै कोहीसँग भेट्दिनँ भन्ने परिस्थितिको अन्त्य गर्दै अहिले छिमेकी मुलुकसँग सम्बन्ध सुधार गर्नका लागि उहाँले एम्बेसडरहरूलाई बोलाउनु भयो र छुट्टा छुट्टै संवाद सुरु गर्नुभयो। यसलाई तपाईँले कसरी लिनु भएको छ? यसले चाहिँ अब नेपालको राजनीतिमा कस्ता आयामहरूलाई अगाडि बढाउला?
त्यो चाहिँ एउटा कुरो के भनेदेखि नेपाली समाजको सुन सुन सुन्नु सुन्नु, नेपाली समाजको बुद्धि मन्दबुद्धि भन्ने कि एक, अनि दोस्रो कुरो हामी घरायसी कुरामा छैनौँ होइन, घरायसी कुरामा छैनौँ नि त।
चस्मा फुकाल्नु भयो नि त बालेनजीले।
अब मलाई अर्काको दाइजो दिने छोरी नै राम्री पनि छ, छोरी पनि छ, दिन्छु भने भरा म परिवार बनिसकेका मान्छेले त्यसको पछाडि लाग्नु त्यो लागिँदैन नि, होइन, लाग्दैन लाग्दैन, दिँदैन दिँदैन, हुँदा पनि हुँदैन, र गइहाल्यो भने पनि समाजले पनि मान्दैन।
लाग्दैन।
त्यो हो नि त। अब हामीले त यसैलाई राम्रो बनाउनु पर्छ नि त, आफ्नो नियम बनाउनु पर्ने छ नि त।
त्यसको आफ्नै नियम छ, त्यसको आफ्नो नियम छ। हो।
मैले भन्न खोजेको तैँले बिहे गर्दिनँ भने होइन, फेरि गरिछस् नि त भनौँ भने पहिला बिहे गर्दिनँ भन्दाखेरि त मलाई त अर्काको छोरी मन परेको थियो, दिन त अर्कै आयो त, त्यो पो बिहे गर्दिनँ भने त मैले बिहे गर्दिनँ भने हो र। अब भन्न पो नसक्या त।
होइन, कसरी हुन्छ? हिजो यिनै मान्छेलाई चाहिँ नरुचाउने अनि प्राथमिकतामा नराख्ने अनि एक्कासी चाहिँ कसरी मायाप्रीति पलायो बताउनुहोस् त।
सुन्नुहोस्, भन्न होइन होइन, त्यो होइन, त्यस्तो हुँदैन, त्यो होइन क्या। हिजोको सुन्नुहोस् न, त्यस्तो होइन, त्यस्तो कुरै होइन तपाईँ। जस्तो कि त्यो दिन बधाई दिने कार्यक्रम हो, बधाई दिने कार्यक्रममा एक्ला एक्लै गएर घर गएको होइन। बालेन शाहको त्यो शब्दलाई चाहिँ गाली गर्नुहोस्, फेरि द्वारिकामा बालेन शाहले अन्तर्राष्ट्रिय मामलाको एकजनाको विदेश सचिव अथवा उपसचिवहरूलाई भेटे गएर राति आफै गएर भने चाहिँ यो मान्छे खराब है भन्ने हो बालेनलाई। तर अस्ति नै चाहिँ तिमीहरूले सामूहिक रूपमा भेटे, आज चाहिँ किन? त्यो हुँदैन। तपाईँ हाम्रा घरा कार्य छ, कार्यका दिन जम्मै गाउँलाई एकैचोटि बोलाउने हो, अरू दिन गफसफ गर्न जसमा मन मिल्छ त्यसैसँग जाने
होइन, दुइटै राजदूतलाई एकै दिन एकै पटक चाहिँ भेट्दाखेरि त्यसले चाहिँ
होइन। त्यो त एउटा कुरो के छ भने राजनैतिक पदमा बसिसके पछाडि राजनीति गर्दै लिएर जाँदाखेरि समयले के माग्छ त्यही गर्नुपर्छ। राजनीतिमा तपाईँको आज गर्छु र भोलि गर्छु भन्ने कुराहरू हुँदैन।
हो।
कसको सहयोग लिनुपर्ने हुन्छ ती सहयोग लिन जानुपर्छ र यसले कुनै पनि वार्ताका ढोकाहरू बन्द गर्नु हुँदैन। सडक नत्र तपाईँलाई माइतीघर मण्डलमा जहिले पनि गाडीलाई पनि डिस्टर्ब छ, मान्छेलाई पनि डिस्टर्ब छ, तातन झारा मान्छेहरू आएर बसिरहेका छन्, यो खत्तम भयो यहाँ पनि पाइँदैन भनेर सिंहदरबार अगाडि पाइँदैन, माइतीघरतिर नि काहीँ पनि जुलुस निकाल्दैन पाइँदैन त भन्न पायो त सरकारले। तर त्यो भन्दै गर्दा विद्रोह जमेर बस्छ, विद्रोह स्खलित हुने ठाउँ राख्नु पऱ्यो नि त, निकास दिनु पऱ्यो नि त, नत्र त पानी जम्मै खेता पानी आफ्ना खेतामा पर्या पानी किन अर्कालाई दिने भनेर आले घरप्पै ठुलो लगाइदिएर त्यो गऱ्यो भने पहिरो जाँदैन, समा राख्नुपर्छ नि त खेता आएर।
विस्फोट हुन्छ। पहिरो जान्छ फेरि। पर्छ पर्छ हो।
त्यो समा राखे पछाडि पानी थपिँदै जान्छ, त्यहाँबाट निकासबाट घट्दै जान्छ, खेता गएर जोगिन्छ। हो भने राजनीतिमा समा राख्नुपर्छ, सीमा राख्नुपर्छ। त्यो सीमा अन्तर्गत तपाईँको कहाँ कहिले के आवश्यक पर्छ, कहिले पानी हाल्नुपर्छ, कहिले खाद काटेर फाल्नुपर्छ भने त्यो गर्नै पर्छ, त्यो के पनि छैन।
पछिल्लो समय बालेन्द्र शाहले संवाद सुरु गर्नुभएको छ, सर्वपक्षीय सबै पक्षसँग चाहिँ संवाद सुरु गरेको कुरा चाहिँ सकारात्मक हो।
ठिक छ। एउटा कुरो के थियो भने राजनैतिक रूपमा रिसाएर हिँड्या दिन 2 दिन छोड्दै भन्ने हो क्या। एउटा सुन्नुहोस् न, कसैको बाउ मर्यो, त्यो दिन बाउ मर्या दिन ओइ किन रोइस् भन्ने हो, नरो बाउ नरो भन्ने हो।
भोलिपल्ट पनि रोएर बस्छ भने है कति रुन्छस् है भन्ने हो क्या। त्यही शब्द त्यही व्यक्तिलाई, मरेको बाउने हो, सम्झ्या बाउने हो। मरेको दिन त रुने हो नि त, नरो बाबु नरो भन्ने हो, नरो भनेर सम्झाउने हो। अब 17 दिनसम्म रोको रोइ गर्छ भने चड्काउने होइन, रोएर साथी लाग्छ होइन। राजनीति त्यही हो क्या, समय अनुकूल हुनुपर्छ। जस्तो अस्ति गएर सम्झौता गरियो नि त, हिन्दू धर्म के हिन्दू राष्ट्र कायम गर्छु नभने आगो लाग्छ।
समयको माग अनुसार चल्नु पर्यो भन्ने हो।
ठिक छ नि त, वार्ता गरौँ नि त, वार्ता सफल भएन होइन। अस्ति नै पाएको होइन हामीले, हामीहरू नेपाली जनता छोराछोरीले 1 लाख रुपियाँ दरले सहकारीको मिना पाएको होइन, प्रधानमन्त्रीले गएर दुर्गा प्रसाईलाई सही गराएको होइन, संविधान सभा के उसको जनमत सङ्ग्रह गराइदिन्छु भनेर अगाडि बढ्नुहोस् भने होइन।
नेपालमा सम्झौता हुन्छन्, कार्यान्वयन हुँदैनन् भन्ने पनि छ।
हो सुन्नुहोस् न, त्यो भनियो नि, तर तत्कालीन अवस्था चुनाव गराउनु पर्ने थियो होइन। त्यति भन्दा नि नटेरे पछाडि लिएर आएर भात खुवाएर राखेर रोकेर दुर्गा प्रसाईलाई पठाएको होइन। अहिले दुर्गा प्रसाईलाई यो सरकारले, यो चाहिँ सरकारले छ नि खुलेआम जति बोले पनि छोड्नुपर्छ भन्छु म दुर्गा प्रसाईलाई चाहिँ, किनभने दुर्गा प्रसाईले यो सरकारलाई नमान्न पाउँछन्। तपाईँले मान्दिनँ भन्न पाउनुहुन्न, म मान्दिनँ पाउँदिनँ, तर दुर्गा प्रसाईले पाउँछन्।
होइन, नेपालको नागरिकले नमान्न पाइन्छ र देशको संविधानमा बसेर राष्ट्रभित्र बसेपछि कसरी पाउँछन्?
दुर्गा प्रसाईले पाउँछन्। डेमोक्रेसीमा उनले कसरी नपाउनु नि? उनले चुनाव नगर भन्दा भन्दै थुनेर गरे चुनाव स्वीकार्नुपर्छ। दुर्गालाई त सरकारले थुनेर गरे हो नि,
होइन, जनमतबाट आएको सरकार हो।
जेसुकै होस् दुर्गा प्रसाईलाई बाहिर थियो भने न चुनाव हुँदैन थियो, थुनिसके पछाडि त नहुँदैन थियो। थुने किन? अहिले दिन चुनावको अहिले दिन जोड्या भयो भने नि दुर्गाले भ्याउन नसक्नु भयो, हुँदैन।
होइन, यो शासन ढलाएर फेरि अब म प्रधानमन्त्री बन्छु भनेर चाहिँ उनी फेरि सपना देखिराखेका छन्।
पाइन्छ, पाइन्छ, पायो। जस्तो मैले चाहिँ प्रधानमन्त्री नपाउने र यो देशको
दुर्गा प्रसाई पनि पाइने, सबै नागरिक पाइन्छ, पाइयो।
पाइएन होइन। अब प्रधानमन्त्री हुनलाई के के गर्न पर्ने प्रक्रिया पुऱ्याउन नसक्नु त मेरो कमजोरी होला होइन। तपाईँ हाम्रो सबैको अधिकारको कुरो हो, तर त्यहाँ पुग्नलाई एउटा प्रक्रिया, निश्चित प्रक्रिया छ। प्रक्रिया पुरा गर्न नसक्नेले त पाइँदैन। प्रक्रिया पुऱ्याउने जोसुकै आऊ होइन र त्यो हुन्छ। त्यसकारण हामीले रवि लामिछाने बालनहरूलाई गाली गरेको होइन, बेइज्जती गरेको होइन, यिनीहरू खत्तम भयो भने होइन, यी खत्तम हुँदाखेरि आफ्नो इज्जत जाने भयो भनेर रवि र बालनलाई गाली गरेको हो।
सचेत गराएको यसै
सुन न, हाम्रो बेइज्जत हुँदैन। शेरचन्द ओली भनेका मान्छे भाँडै होइन भनेर बनाउने म, अनि त्यसको विकल्पमा आएका यी नै खत्तम भयो भने मैले चाहिँ गर्ने के?
भन्ने। अब फेरि चाहिँ तपाईँलाई त नाकमुख देखाउन लाज हुन्छ भन्छन्।
म अनि आफ्नो इज्जतका निम्ति म यिनीहरूलाई नबिग्रे भन्दैछु, यिनीहरू कुरै बुझ्दैन नि यार।
ठिक छ। यसैका बिचमा अब तपाईँहरूले देख्नु भएको छ, कृषकहरूले मल पाएनन्, लाइनमा छन्, ग्यासको हाहाकार छ, पासपोर्ट बनाउन मान्छे हप्तौँ दिन चाहिँ धाउनु परेको छ। यसैका बिचमा तातो तातो हिजो भर्खर राजसभा सांसदको एउटा चुम्बनको एउटा काण्ड पनि बाहिर आयो। होइन, यो राजसभाका सांसदहरू कस्ता भए, यिनीहरूको चाहिँ जान्नेलाई छान्ने भनेको के भएको ल बताउनुहोस् त। खालि चाहिँ एउटा एउटा काण्ड आइराख्ने,
या सुन्नु न, यी काण्डेहरूको बारेमा त मलाई बोल्नै मन लाग्दैन।
चुम्बनको काण्ड आयो, यसले चाहिँ मान्छेको चाहिँ तपाईँको सञ्जाल तातेको छ।
सुन्नुहोस् न, म बोल्दै बोल्दिनँ होइन। आजभोलि तपाईँको रासोपाका सभासदहरूलाई होइन, यी सभासदहरूलाई भन्दैछौँ हामी, यिनीहरूको सम्बन्ध धेरै ठुलो छ। मैले पहिल्यैदेखि भने यिनीहरूले आफै सम्बन्ध गाँच्दिए भनेदेखि त राम्रो हुन्छ। मैले डे वानमै भनेको छु होइन, म 10-12वटा बोलायो भने भोज खान पनि आउँछु होइन। तिमीहरूको मन पर्या त्यही छ, डेटिङ जान छोडेर सदन जानु परेको छ होइन। अब बिहे नभएका सभासद छौ, अब तिमीहरूको विचार मिल्छ रासोपा, हैसियत मिल्छ सभासद होइन। अनि एकजना कमाइले सम्पत्ति जोडिन्छ, एकजना कमाइले खर्च टर्छ, बिहे गरे झन् फाइदा। मलाई पनि भोजमा बोलायो भने म आइदिन्छु, 10-12 जोडीको बिहे होइन, बिहा भोज खाइदिन्छु भनेर मैले भनेको छु डे वानमै। तर सँगसँगै तिमीहरूका चुम्मा चुम्मी र खुम्मा खुम्मी भयो भने अब तिमीहरूका बाबुआमाको इज्जत जाँदैन। नाक काटियो भने बालन र रविको नाक काटिन्छ। मैले डे वानमै भनेको छु। म 51 सालमा कलेज छिरे जस्तो अहिले सदन छिर्नु छ उनीहरूको, सदना त्यस्ता छन् हो कि भन्नु न, उमेर पुगेका।
हो। भर्खर अब बिहे गर्ने, घरजम गर्ने, रमाउने मान्छेहरू सदन नगए।
अब त्यसमाथि त अझ रवि बालनलाई त मैले समानुपातिकमा हालेको थिइनँ, छानी छानी चामल गोरी होइन, चामल गोरी छानी आएको होइन, ब्ल्याक ब्युटी आउट,
राम्रा राम्रा जति भित्र
गाउँ गोरीलाई वेटिङमा, चामल गोरी इन।
In approve.
गरेँ। अनि त्यस पछाडि अब अलिकति तितै लाग्ने शब्द पनि भनेको छु मैले। हिजो श्रीमती पातिक भयो भनेर खुब गाली गरियो, अहिले तिमीहरूले चाहिँ अनि समानुपातिकमा कि पहिले छोड्या कि बिहे नगरे किन खोजे हो? यो पनि हामीले भने हो नि त।
होइन, महिलालाई मात्रै गाली गरेर पनि भएन, यहाँ त पुरुषको तपाईँको हेर्नु अवस्था लाजमर्दो छ।
होइन, त्यही पुरुष भन्दैछु त म। सुन्नुहोस् न, अब कस्तो कुरो गरे, महिलालाई यस्तो यस्तो आरोप लगाइसके पछाडि एक्लै महिला बिग्रिन्छन्, पुरुष चाहिँदैन बिग्रिनलाई। मैले एक पाटो भने एक पाटो भने त्यो काम गर्दै लिएर जाँदाखेरि पो ध्यान एक्लै बसिन्छ क्या, ध्यान पो एक्लै बसिन्छ। घर जाउँ त दुईजनै भएर दुई थरी नै भएर गर्ने होला नि त, ध्यान बस्न पो एक्लै एक्लै हुन्छ त, होइन?
दुईजना भन्दा पनि यहाँ त बाहिर बाहिर गर्ने चाहिँ धेरै आयो के, घर बाहिरको कुरा धेरै आउन थाल्यो।
हो। अब सुन्नुहोस् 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 है, अब धेरै कुराहरू अब भन्न चाहिँ मन छैन मलाई यो कुरा काट्नलाई, या धेरै त्यस्ता चाहिँ जम्मै होइन। राजनीतिमा जाँदाखेरि हामीले पहिल्यै पनि धेरै प्रयोग गरेका शब्द हो होइन। यहाँ कि नातावाद, कि नगदवाद, कि व्यभिचार, यी तिनवटा भन्दा बढी समानुपातिकमा पर्ने कुनै पनि क्याटेगोरी नै छैन। सर्वाधिक क्वालिफिकेसन भनेकै यही हो भनेर हामीले तिनटै दललाई भने होइन। यी मध्येमा तपाईँको 33% त व्यभिचारले पर्यो नि त, पुरानो दलमा चाहिँ नभएको हो र यहाँ पनि त्यही हुने हो। तर हिजोको एउटा तपाईँले भने शब्द चाहिँ मैले जुन सुने त्यो सुन्दाखेरि चाहिँ श्रीमतीलाई धोका दिया हुनाले त्यो कबाडी हो होइन, कबाडी हो।
कबाडी।
श्रीमान श्रीमती दुवै नभएको भए ती दबाडी हुन् होइन, दबङ नै हुन् नि त। केटाहरूले अब आँटै भन्नु पऱ्यो नि त, योभन्दा ठुलो मौका त छोप्नु पऱ्यो नि, सबैलाई बराबर छैन नि त। त्यो दिन कुरो भएन, त्यो भन्थे। तर श्रीमतीलाई धोका दिने चाहिँ कबाडी हो है।
यसैका बीचमा अहिले हामी अब अन्तर्राष्ट्रिय युवा दिवस पनि मनाउँदैछौँ, यो सप्ताहमा छौँ। किन होला यो देशमा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीका विषयहरूमा त्यति छलफल भएका छैनन्? संसद सडकहरू पनि अलि चाहिँ विषयभन्दा बाहिर गए जस्तो, युवाहरूमा निराशा छ, एयरपोर्टमा लाइन छ, विदेशबाट अब देश फर्काउँछौँ भन्नेको परिस्थिति पनि त्यो देखिएन। अब तपाईँ एउटा विश्लेषक, समाज बुझेको व्यक्ति भएको हुनाले आज नेपालका युवाहरूलाई यही देशमा बस्ने वातावरण कसरी बन्छ होला? आज चाहिँ किन होला यो ट्र्याकमा नभएको सदन, सरकार, संसद, हाम्रा बहसहरू पनि यो युवाहरूले चाहिँ यही देशमा चाहिँ आशा किन जगाउन सकेनन्?
यो देशमा म जस्तो पढाइमा ध्यान नदिने मान्छे अरू छैनन् होला जस्तो लाग्थ्यो मलाई। म पत्र पत्रिकाको पनि हेडलाइन मात्रै पढ्ने हो, तल पढ्दिनँ। अलिअलि आँखाले दिँदैन, तलको अक्षर चिनिँदैन, चस्मा लाउँदाखेरि त पावरवाला लाउनु पर्ने छ, हिँड्दा अप्ठ्यारो होइन। त्यसकारण म पढाइमा चाहिँ अलिकति साह्रै मन्दबुद्धिको छु। मलाई व्याख्या गर्नलाई हेडलाइन पढे पुग्छ, हेडलाइन चाहिँ अक्षर मेरो आँखाले अहिलेसम्म ठम्ब्याउँदैछ, म हेडलाइन मात्रै पढ्छु। अर्थात् यिनीहरूले देशमा फिर्ता गर्ने भने हेडलाइन मात्रै थाहा छ, समाचार छैन नि त।
कसरी हो भन्ने छैन, बुद्धि छैन रासपासँग।
राजपासमा कहाँबाट छ त? तपाईँको प्रोग्राम के लिएर आयो त ल भन्नुहोस्। बाहिर विदेशमा गएको मान्छेहरूलाई यो देश
यति धेरै युवा सांसद छन्, युवा प्रधानमन्त्री हुनुहुन्छ, किन युवाहरू रोकिएनन्?
खोइ कसरी रोकिन्छ?
यो त गम्भीर विषय हो नि।
कस्तो कुरो गरे तपाईँ? पारीको वारी आउनलाई फाइदा चाहिँदैन? कोरिया के यो देश बिग्रिने भयो भनेर गएको? कोरियामा कमाइ बढी छ भनेर हिँड्या केटो। लालचीलाई लालच दिनु पर्दैन। ए बाबा, मुसालाई पनि बिखमा बिख खाँदाखेरि शुद्ध बिख लगाइदिने होइन, मुसालाई के मनपर्छ त्यसमा विष हालेर खुवाउने हो मुसा मार्दा नि, हो कि होइन भन्नुहोस् न। झिँगालाई पक्राउनलाई पनि चिनी खनाउने हो क्या, झिँगा मार्ने औषधिमा चिनी मिसाउने हो, हो कि होइन?
हो।
भने पछाडि तपाईँको हिजोका दिनमा सरकारमा बसेका मान्छेहरूको चरित्र हत्या गर्नका लागि के गर्ने? विषकन्याहरू पठाउने हो। ऋषिमुनि तपसमा लाए पछाडि अप्सरालाई नचाउने हो। अनि यी सबै कुराहरू थाहा नपाइकन विदेशबाट फर्काउने कसरी?
होइन, नेपालमै बसेका युवाहरू पनि आत्महत्या गर्नतिर लागे, तपाईँको चाहिँ अप्ठ्यारो छ अवस्था, अहिले गम्भीर छ।
पक्नुहोस्, तिनलाई जान होइन, सुन्नु, जान नसके पछाडि आत्महत्यालाई त यो नगरौँ तपाईँको, किनभने यो अवस्था रहन्छ। आत्महत्या जहाँसुकै पनि मान्छेहरूको मोड रहन्छ।
होइन, युवाहरू निराश छन् नि त, त्यो त सत्य हो नि।
सुन्नु न, निराशाले बढी रेट बढायो, रेटलाई न्यूनीकरण गर्ने उपाय खोज्नुपर्छ होइन।
होइन, गरिब छन्, खाना लाउन गाह्रो छ, यो विषय त गम्भीर छ नि।
कसले कसले आत्मा, सुन्नुहोस् न, कसले कति गरिब छन्,
खाना लाउन गाह्रो छ, दैनिकी चलाउन गाह्रो छ नेपालका युवाहरूलाई।
अब गरिब छन् भनौँ भनेदेखि नि, सुन्नु न, गरिब छन् भनौँ भनेदेखि धेरैजना मान्छेले सुन्नु न, धेरैजना अस्ति एउटाले कारमा गएर, त्यो गरिब कारमा गएर आत्महत्या गर्ने मान्छे गरिब।
देशै गरिब भयो, युवा मात्रै होइन। मानसिक रूपमा कमजोर भए भनौँ न।
सुन्नुहोस् न, सुन्नुहोस्, अनि सुन्नुहोस् है, कतिपय मान्छेलाई त्यो सुर्ताएरै मर्छन्। सबैभन्दा बढी डिप्रेसनमा सिडिओबाट रिटायर हुने कर्मचारीहरू पर्छन् भनिन्छ सर्वेक्षणमा। कर्मचारीहरूमध्ये कोही डिप्रेसनमा जान्छ भने सबैभन्दा बढी रेसियो चाहिँ सिडिओबाट बाहिरकाहरूको, रिटायर भएकाहरूको पऱ्यो भन्ने त्यो तपाईँको सर्वेक्षणले त्यस्तो छ भनेर देखाउँछन्।
रिटायर भएकाको।
किनभने सिडिओले पुरै जिल्ला हावाकावा पारे, जाहिर जोडिया भोलिपल्टदेखि कसैले नमस्कार गर्दैन, अब श्रीमती र छोराले टेर्ने कुरै भएन, अनि आफ्नो कैद जम्मै सिद्धे पछाडि मान्छेलाई तनाव हुँदो रहेछ, फुक्लिया सिडिओलाई साह्रो गाह्रो हुँदो रहेछ। भने जस्तै तपाईँको के भयो भनेदेखि युवा पिँढीहरूलाई त्यो डिप्रेसनहरू जाने एउटा कुरो म तपाईँलाई अघि भने मैले 1.5 देखि 2 लाख, म भन्दिनँ 20 लाख मान्छे बाहिर छ, 2 लाख मान्छे चाहिँ 5 करोड लिएर नेपाल फर्किन्छ। तर उसले के फेसिलिटी पाउनु पर्यो भने नि, ऊ अहिले त्यो देशमा अड्किनुको कारण के, उसको भोलिको ट्रिटमेन्ट र भोलिको लागि उसले भविष्यमा उसको रोजीरोटीको ग्यारेन्टी।
सेक्युरिटी चाहियो।
ऊ कसैसँग डिपेन्डेन्ट होइन, आफ्नै बुदामा। किनभने सबैलाई त्यो विदेशमा भएकाहरूलाई त श्रीमान पनि चाहिएन, श्रीमानको पनि पैसाको मतलब होइन नि त। त्यो उनीहरूलाई त्यो पाएको चिज ल अहिले अमेरिकामा बसिया मान्छेले फर्केर नेपाल आउने, उसले 3 करोड 4 करोड रुपियाँ पैसा लिएर आउँछ र उसले 40 लाख रुपियाँ बराबर नेपालको सरकारको राजस्व खातामा हाले पछाडि उसलाई 65 वर्ष पुगे पछाडिको मासिक 30,000 रुपियाँ पैसा पनि तलब क्यास दिन्छौँ, पेन्सन दिन्छौँ र उसको औषधि उपचारको खर्च पनि हामी ट्रिटमेन्ट जम्मै बिहोर्छौँ भन्यो भने भोलि बिहान अमेरिकामा बसिया घर बेचेर कुरोको केटो आउँछ या आउँदैन?
पेन्सन जस्तै। बिहार छौँ।
यहाँ आउँछ या आउँदैन? होइन, उसको त समाज यहीँ छ, गफ गर्ने मान्छे यहीँ छ, बुढेसकालमा एक्लोपन त्यहाँ छ, यहाँ दाम तिर्दै पछाडि जे चिज कुर्या हो त्यही दिन्छु भनेको छ नेपाल सरकारले। अनि यी पाइन्छ भने ऊ किन बस्छ उहाँ? एक दोस्रो कुरो तपाईँको युवाहरू उता गए भन्दै गर्दाखेरि नेपाल सरकारले अहिलेसम्म कामको इज्जत गर्नुपर्छ भनेर भन्छ युवा समूह, तर कामको इज्जत कतिखेर हुन्छ? कामबाट आउने दाम र जेसुकै काम गरे पनि उसको हुने भोलिको रिटायरमेन्ट सेक्युरिटिज। तपाईँ प्राइभेटमा काम गर्नुहोस् या गाडी चलाउनुहोस्, बस चलाउनुहोस्, पठाओ गर्नुहोस्, उसलाई ट्याक्सको दायरामा लिएर आउनुहोस्, उसले ट्याक्स तिर्दाखेरि उसको सुपर सेभिङ बुढेसकालमा आउने एकमुष्ट रकम त्यो पनि अहिले कट्टी गरेर राख्नुहोस्, उसको स्वास्थ्य प्रिमियम लिएर जानुहोस्, उसको शिक्षा प्रिमियम लिएर गएर राख्नुहोस्, उसको ओल्ड एज पेन्सन अर्थात् सामाजिक सुरक्षाको ग्यारेन्टी गर्नुहोस्, यिनीहरूमा उसका करबाट पैसा जम्मा गर्दै लिएर जानुहोस् त। अनि सरकारी जागिरै खानुपर्छ भन्ने हुन्छ? 61 वर्ष पछाडि मेरो पनि पेन्सन आउँछ, पठाओ चलाए नै आउँछ भनौँ भने ऊ प्राइभेटमा जाँदैन। अनि अहिले पढाउन नसक्ने बुढो भएर घर गएर के एक्लै बस्नु, यहाँ साथी छ, पढाउन सक्ने क्षमता सिद्धियो, उसलाई फेरि अर्को ठाउँमा जाउँ भने यो स्थायी जागिर हो। प्राविको टिचर भइसकेको मान्छेले प्राविमा नाम निकालो, उसले मास्टर गरिसक्यो, मास्टर गरिसक्यो। अब उसले अर्को त्यो मास्टर क्षमता बराबरको जागिरमा लोकसेवाबाट अथवा कुनैबाट नाम निकालो भने त निकालो, ऊ त्यो छोड्छ, तल्लो छोड्छ, माथि त जान्छ, यसा कसैले रोक्न सकिँदैन। तर तपाईँको उसले ब्याचलर्स गरिसकेका छ तर सुब्बामा पनि नाम निकाल्न सकेन, उसले अधिकृतता पनि नाम निकाल्न सकेन, फेल हुने मान्छे त छन् नि त, ऊ कसरी मास्टरको प्राविको मास्टर छोड्छ?
छन्।
अब 41 पुग्यो, लोकसेवा दिन पनि पाउँदैन। अब उसले जिन्दगीभर प्राविको मास्टर छ।
अब त लोकसेवै नखुल्ने भन्ने पनि आछ चर्चा छ।
सुन्नु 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 सुन्नु, जहिले पनि उसले प्राविकै मास्टर खानुपर्छ। अब उसको क्षमता अभिवृद्धि कसरी हुन्छ? तपाईँले मास्टर छन्जेलसम्म 7 वर्ष मास्टर भयो, 3 वर्ष जानुहोस् आर्मीमा जारी खानुहोस्, 3 वर्ष आर्मी शरीर सुसङ्गठित भयो, ट्रेनिङ सेन्टर पाउनुभयो, खर्च सर्च ल्याउनु भयो, पढाइ पनि सक्नुभयो, 7 वर्ष मास्टरको जागिर खानुभयो। त्यस पछाडि तपाईँलाई प्राइभेट कम्पनीले बोलायो, 3 वर्ष गर्नुभयो, त्यहाँ 3 वर्ष, यो 7 वर्ष, यो 3 वर्ष, 13 वर्ष भयो। अनि 7 वर्ष तपाईँले फेरि त के गर्नुभयो, आफ्नो स्वयं आफूले काम गर्नुभयो, आफ्नै काम। वा तपाईँले अब वायुसेवाबाट जानुभयो, तपाईँ केमा जानुभयो, बिजनेसमा ट्रेडको अफिसमा जानुभयो फ्याक्ट्रीको म्यानेजर भएर, त्यहाँ तपाईँले 7 वर्ष काम गर्नुभयो। यो सबैको एकमुष्ट जोडेर पेन्सन आउने हो भने रोटेसन सबै चलेन, कामको इज्जत जहाँ गरे पनि काम बराबर भएन, अनि त्यस पछाडि इज्जत आउँछ।
हो।
अहिले हामीलाई कामको इज्जत हुन्छ या के त भन्दाखेरि छैन। अहिले के गर्छ सर काम भने पछाडि युट्युबमा म बोल्छु नि त, दिनौँ बोल्छ, यो के काम गर्छ भनेर सोध्छ कसैले मलाई, होइन खान्छ, ए फोकड्या बोलेर खान्छ भनिदिन्छन्, हो त्यो बोलेर खान्छन् भनिदिन्छन्।
गाली आउँछ, गाली आउँछ त अनेकौँ गाली आउँछ।
मैले कति सङ्घर्ष गरेँ, के गरेँ, कसो गरेँ त्यसलाई थाहा छ। मैले केही पनि काम गर्नु पर्दैन, आनन्दले खान पुग्छ मलाई। मलाई गफ गर्न त मैले टाइम पास गर्न आएको हो, हो म टाइम पास गर्न आएको हो, होइन। घरमा बसिरहे बौलाइएला यहाँ आएर बाउलो नि बुद्धि फाल्दै पछाडि अर्को बोलाउँछ, होइन। टेन्सन लेनेका चिज होइन, देनेका चिज, पागल बन्ने होइन, पागल बनाउने हो, होइन होइन।
पागल बनाउने।
त्यो पो गर्ने त न, त्यस पछाडि पो कम्फर्टेबल लाइफ हुन्छ। उसले सोधेर बस्छ कोसँग के छ, उसको गोजीमा पैसा छैन। अहिले तपाईँको मभन्दा पनि कति खतम मान्छेहरू देशमा, कति खतम मान्छेहरू छन्, खतम मान्छेहरू छन् जसले आफ्नो सन्तानलाई सुस्ते बनाइसके।
तपाईँभन्दा पनि खतम।
कस्तो मान्छेहरू भने जसको बाउले पर्याप्त मात्रामा सम्पत्ति कमाएको छ र उसको महिनाको घर भाडा सरभाडा गरेर जम्मै आउँछ, ऊ विशुद्ध मनोरञ्जनमा मात्रै गएर बसेको छ, उसले अन्य समाज देख्दै देख्दैन
आलस्यतामा बितायो भनौँ।
देख्छ। जस्तो हाम्रो ठोक्नी बस्नेतलाई दुर्लभ थापालाई हराएर ठोक्नी बस्नेत सदन गएको भए, त्यो हाम्रो के अरे त्यो शोभा पाठकले, शोभा पाठकसँग पछाडि त्यो शोभा पाठकसँग फस्या किन थाहा छ? अब मनोरञ्जन गर्नलाई समय छ, अब बाउ प्रधानमन्त्री भइसकेको छ, बाउ सर त हो नि होइन, ओली प्रधानमन्त्री, राजनीतिक रूपमा काहीँ केही छैन त्यो पनि छ, सम्पत्ति टन्नै कमाएको छ, अब दिनौँ दारू कति खानु, मनोरञ्जनको अर्को साधन के पाइन्छ भनेपछि शोभा पाठक। केटाको अब गएर पिण्ड स्थानीय पिण्ड दुःख पायो। यदि त्यो बेला दुर्लभ थापाले हारेको र महेश बस्नेतले चुनाव जितेको भए सदन जानु पर्थ्यो, पाठकसँग अब अल्मलिने टाइम हुँदैन थियो, महेशको इज्जत जान्थ्यो।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि हार्दिक धन्यवाद।